केबी गिरीज्यू, उहाँलाई आजको सभापतिको भार सुम्पर्दै सङ्घको पक्षमा हामी हार्दिक आभार व्यक्त गर्दै माल्यार्पण गरिराखेका छौँ। यसरी नै हाम्रा गेस्ट अफ अनर माननीय मेनला टेन्पाज्यू, प्रेसिडेन्ट सिक्किम फुटबल एसोसिएसन, उहाँलाई पनि सङ्घको पक्षमा पदार्पण गरी हामी आभार व्यक्त गरिराखेका छौँ। एवं रीतिले आजको यस खेलाका चिफ गेस्ट माननीय गुरुवर घनश्याम राईज्यू, शिक्षक, सरस्वती उच्चतर माध्यमिक विद्यालय मङ्पू, उहाँलाई पनि सङ्घको पक्षमा हामी पदार्पण गरी स्वागत जनाइरहेका छौँ। एवं रीतिले अर्जुन राई, माननीय अर्जुन राईज्यू, सिक्किमबाट उहाँ यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। सिक्किम फुटबल एसोसिएसनसँग उहाँ संलग्न हुनुहुन्छ। उहाँलाई पनि सङ्घको पक्षमा हामी हार्दिक आभार टक्राउँदै पदार्पण माल्यार्पण गरिराखेका छौँ। एवं रीतिले यहाँले देखिराख्नु भएको छ, मैदानमा दुवै दलका खेलाडीवर्गहरू ओर्लिसकेका छन् र हामी हाम्रो कार्यक्रम पनि लगातार लिएर जाँदैछौँ। हामीसँग हुनुहुन्छ वैषयिक अधिकारी अथवा मेडिकल अफिसर, उहाँलाई पनि हामी सङ्घको पक्षमा आभार व्यक्त गर्दै। यहाँले देखिराख्नु भएको छ माननीय विकास प्रधानज्यू, Head of Referee, Sikkim Football Association, आजको रेफरी रेशमी छेत्री, एसिस्टेन्ट रेफरी प्रिसिला तामाङ, एसिस्टेन्ट रेफरी सुस्मिता राई अनि फोर्थ अफिसियल स्नेहाङमा सुब्बा, उहाँहरूको अगुवाईमा गोर्खा ब्रदर्स आसाम अनि सिक्किम हिमालयन परिचयको साथसाथ गरी उहाँहरूको हौसला बढाइदिनुहुनेछ भन्ने हामी विनम्र निवेदन टक्राउँदछौँ। गर्दै खेलाडीवर्गलाई शुभकामना प्रकट गरिराख्नु भएको छ। एवं रीतिले आजका चिफ गेस्ट गुरुवर छ। गोर्खा ब्रदर्स आसाम अनि
पानीको पानी त।
Fast, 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 fast. छिटो गर्नुपर्छ भाइ।
एसोसिएसनको बाहुलीबाट मङ्पू युथ क्लब मङ्पूका प्रेसिडेन्ट भरत छेत्रीज्यू, उहाँलाई यो फुटबल हस्तान्तरण भइरहेको छ। उहाँको मायासहित उहाँले यो सङ्घप्रति राख्नुभएको यो भेटलाई सङ्घका सभापति महोदय।
र दर्शकवृन्द, आजदेखि मङ्पूमा सम्पन्न भएको मङ्पू गोल्ड कपको आज ओपनिङ भएको छ र हामी समक्ष यहाँनिर मङ्पू युथ क्लबकै प्रेसिडेन्ट, सेक्रेटरी अनि प्रेसिडेन्ट यहाँ हुनुहुन्छ र उहाँसँग हामी केही कुरा गर्न लागिरहेको छौँ। र आजदेखि तपाईँहरूको जुन यो वर्ल्ड कप सुरु भएको छ र यस विषयमा तपाईँहरू अलिकति बताइदिनुहोस् न हामीलाई।
र विशेष फर्स्टमा चाहिँ फर्स्ट अफ अल सबैलाई हाम्रो मङ्पूको पक्षबाट वेलकम गर्दै है। र हामी आज अलिकति हामी दुखित पनि छौँ, किनभने प्राकृतिकसँग जुझ्न त को पो सक्छ र। प्राकृतिकको जुन चाहिँ प्रकारको प्रकोप छ, त्यसलाई त हामीले कुनै प्रकारको हामीले जति नै हामीले फोर्स लाए पनि त्यसलाई हामीले कदापि त्यसलाई जित्ने कुरा होइन। र त्यसले गर्दा अलिकति असुविधा भएको छ र हामीले यसपालि धेरै माथि सोचेर यो जुन चाहिँ ओपनिङ गरेको थियौँ, तर फलस्वरूप त्यस्तो हुन सकेन हाम्रो, किनभने हरेक क्षेत्रबाटै हामीले हार खानु पर्यो योपालि चाहिँ। कस्तो भने अब आज यो दुईवटा टिम जुन चाहिँ आज खेलिरहेको छ, जुन चाहिँले अंशग्रहण गरिरहेको छ आजको यो जुन चाहिँ ओपनिङ सेरेमनीको आज फर्स्ट हाम्रो टुर्नामेन्टको फर्स्ट म्याचमा जुन चाहिँ टिमहरू खेलिरहेको छ, यो टिमहरू चाहिँ एकदमै अब कस्तो भने धेरै राम्रो यो हाम्रो टिमहरू थियो, तर यहाँनिर आज उहाँहरूको प्रदर्शन त्यो प्रकारले देखाउन सकेको छैन। र यो चाहिँ किन भन्दा चाहिँ तपाईँले देख्नुभयो, हाम्रो यो ग्राउन्डको चाहिँ एकदमै हालत एकदम पतला भएको छ। र विशेष म के कुरा गर्न चाहन्छु भने हामीले एउटा यो गोल्ड कप गराएको, जुन चाहिँ पनि गोल्ड कप गराएको छ, यो गोल्ड कप गराउनु चाहिँ हामीले चाहिँ के चाहिँ गोल्ड कप गराउनु पछाडि चाहिँ के चाहिँ खास उयो छ भन्दा चाहिँ अब हेर्नुहोस्, यहाँनिर हामीले गरेको झन्डै 7-8 वर्ष भयो, यसरी इन्टरभ्यू दिएको पनि 7-8 वर्ष भयो, तर पनि यो ग्राउन्डको विषयमा चाहिँ कुनै पनि सम्बन्धित विभागले अहिलेसम्म केही पनि पहल उठाइदिएको छैन। एकदमै हामी यो क्लबको पक्षबाट, समस्त मङ्पूको वासीको पक्षबाट हामी दुःख महसुस गरिरहेछौँ आज। किन भन्दा आज हामीले यहाँनिर लाखौँ लाख रुपियाँ खर्च गरेर यो गोल्ड कप त गराउँछौँ, तर यहाँनिर हामीले राम्रो प्रकारले यहाँनिर हाम्रो यो प्रदर्शनीहरू गराउन सकेको छैनौँ। किन भन्दा चाहिँ खालि यही ग्राउन्डको कारणले गर्दा। र यो जनमैदानलाई चाहिँ कुनै न कुनै एउटा सम्बन्धित विभागबाट यसलाई पहल गरेर एउटा स्टेडियम, नत्र स्टेडियम बनाउन नसके पनि एउटा खेल्नु सक्ने खालके यो ग्राउन्ड बनाइदिने हामी एकदमै मङ्पुवासी लगायत हाम्रो क्लबका सबै हामी उहाँहरूको सम्बन्धित विभागप्रति हामी चाहिँ आजन्म कृतज्ञ हुने थियो।
र भोलिको जुन एउटा म्याच छ है, भोलिको म्याच अलिक पोस्टपोन भएको जस्तो कुराहरू सुनिँदैछन्, यो विषयमा के जानकारी छ?
हजुर, अब यो तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ कि यो जुन चाहिँ एउटा मौसमको कारणले गर्दा हाम्रो भोलिको म्याच चाहिँ अब हामीले चाहिँ पोस्टपोन गरिरहेको छौँ है। अन्त सायद हाम्रो यो म्याच हामी फेरि एउटा यसरी नै 1 तारिक हामी यो रिम्याच गराउनेछौँ। किनभने तपाईँले देखिहाल्नुभयो, यो कन्डिसन एकदमै खराब छ र हामी कुनै हालतमा यो गराउन सक्ने सक्षम छैनौँ हामी।
हुन्छ, thank you, thank you.